जापान आउनलाई चाहिँ अहिले लगभग 20 लाखसम्म, 17, 18, 19 लाख भनेको नर्मल हो। अनि लगभग एकजनाले 20 देखि 22 लाख खर्च गरेर आएछ। 5जना गरेर जम्मा जम्मी कति भयो त, 1 करोड जस्तो भयो। बरु तपाईँहरूलाई म के भन्छु, 2 देखि 3 पटकसम्म चान्स दिँदा पनि फेल भएछ क्या। अनि त्यो भएको कारणले चाहिँ अब त्यस्तो कन्डिसनमा चाहिँ अब सबैको स्कुलले चाहिँ फिर्ता पठाउँछ भन्ने हुँदैन, त्यो चाहिँ स्कुल हेरेर हुन्छ। अब कस्तो कन्डिसन छ भन्छ नि, हिरागाना काताकाना, अब त्यो पनि नआएपछि चाहिँ बबाले हो। अनि मैले यो भिडियो बनाउनुको विशेष कारण चाहिँ के हो भन्दाखेरि मेरो यहाँ 2-3 जना सब्सक्राइबर हुनुहुन्छ जो चाहिँ अब सिओई पर्खिँदै हुनुहुन्छ, कोही चाहिँ होइन अब जापानको लागि पढ्दै हुनुहुन्छ। जुन तपाईँहरूको फ्युचरै बचाइदिँदैछ क्या जापान जस्तो ठाउँमा तपाईँहरूको फ्युचर। जापानमा त 101 चोर मान्छेहरू हुन्छ, यहाँ त अब कसैको विश्वास नगर्दा नि हुन्छ खासै भन्नुपर्दा चाहिँ। सो हेलो नमस्ते everyone, welcome back again next vlog तपाईँहरूको आफ्नै प्यारो सेन्फुडी। अनि त्यसपछि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। अनि खानासाना खाइयो, कामतिर लाग्यो। सो अनि आज चाहिँ तपाईँहरू थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नुभयो होला मैले के भन्न खोजेको भनेर होइन। अब बुझ्नुभयो होला जापानमा 5 जना विद्यार्थीहरू चाहिँ नेपाल पठाउन लागि भनेर। अनि यो कुरा चाहिँ सकभर यताउति बुझ्दाखेरि अस्ति नै उहाँ एकजना त ब्रदरसँग पनि यसो लाइभमा कुरा यसो अलिअलि कुराकानी यसो सुन्दाखेरि चाहिँ त्यो कुरा, अनि त्यसपछि हाम्रो लक्ष्मण पाठक दाई हुनुहुन्छ, उहाँले हालेको भिडियोहरू हेरेर चाहिँ त्यो कुरा चाहिँ एकदम सत्य हो। अनि के रिजन छ यसमा किन पठाउन लागेको, अब पठाउन चाहिँ लागेको होइन खासमा, तपाईँहरू कुरा बुझ्नुहोस् होइन, पठाइसकेको छैन। अनि अहिले चाहिँ अब इन्टरनेटहरूमा अब टिकटक के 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 मार्फत चाहिँ पठाउन लाग्यो यताउति भनेर लाइकको लागि त्यस्तो कुराहरू गरिरहेको थियो। टिकटकमा हाले जति सबै कुरा सत्य हुन्छ भन्ने पनि छैन। सो अनि कुरा चाहिँ खास के हो भन्दाखेरि अब सबै स्कुलमा टेस्ट लिने गर्छ, जस्तै 3-3 महिनामा, 6-6 महिनामा, अनि त्यसपछि वार्षिक एक्जाम पनि हुन्छ होइन। सो त्यो भएको कारणले चाहिँ अनि त्यो टेस्टमा चाहिँ उनीहरू के भएछ भन्दाखेरि फेल भएछ। अनि त्यसपछि 2 देखि 3 चान्स पनि दिएको थियो अरे। सो त्यसमा पनि फेल भएपछि चाहिँ के हुन्छ त भन्दाखेरि 2 देखि 3 पटकसम्म चान्स दिँदा पनि फेल भएछ क्या। अनि त्यो भएको कारणले चाहिँ अब त्यस्तो कन्डिसनमा चाहिँ अब सबैको स्कुलले चाहिँ फिर्ता पठाउँछ भन्ने हुँदैन, त्यो चाहिँ स्कुल हेरेर हुन्छ। अब कस्तो कन्डिसन छ भन्छ नि, हिरागाना काताकाना, अब त्यो पनि नआएपछि चाहिँ बबाले हो। अनि मैले यो भिडियो बनाउनुको विशेष कारण चाहिँ के हो भन्दाखेरि मेरो यहाँ 2-3 जना सब्सक्राइबर हुनुहुन्छ जो चाहिँ अब सिओई पर्खिँदै हुनुहुन्छ, कोही चाहिँ होइन अब जापानको लागि पढ्दै हुनुहुन्छ। अनि उहाँहरूको लागि स्पेसल चाहिँ फुल भिडियो हेर्नु होला, स्किप नगरिकन। अनि तपाईँहरूले चाहिँ मैले पनि पहिलादेखि नै भने हो, जापानमा केही स्किल ठुलो स्किल केही पनि सिक्नु पर्दैन, पहिला सुरु मिठो भाषा बनाएर आउने, N5सम्मको अनि N4सम्मको भाषा मात्रै बनाएर आउनुभयो भने चाहिँ तपाईँहरूलाई यहाँ बोल्न सक्नुभयो, जस्ट एक्जामहरूमा लेख्न सक्नुभयो, लेख्ने बानी भयो भने चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुन्छ बस्नलाई जापानमा भनेर पनि मैले भनेको थिएँ, धेरै भिडियोमा मैले भनिरहेको हुन्छु। अनि अन्यथा भिडियो जे पाए त्यो हेर्नुभन्दा सत्य भिडियो हेर्नु भनेर पनि मैले सधैँ भनिरहेको हुन्थेँ। अनि अब के भन्छु भन्दाखेरि जे होस् सकभर पढेर आउनु होइन, N5 N4 लेभलसम्मको बनाएर आफ्नो एनसान भनेर त्यो भनेको अलिक धेरै टाइम लाग्छ, त्यही भएर N4सम्मको लेभलको चाहिँ बनाएर आउनु भन्छु म चाहिँ। अनि त्यति बनाएर आउनुभयो भने चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। नभएदेखि चाहिँ यस्तै यस्तै अब कुन कुन स्कुलमा पढ्नुहुन्छ त्यसरी बन्टाड्याङ, अब विद्यार्थी पैसा मात्रैको ठुलो कुरा भएन कि विद्यार्थी नै फिर्ता पठाउँछ क्या, सो बुझ्नु होला है। अनि त्यहाँबाट चाहिँ के हो भन्दाखेरि जापान आउनलाई चाहिँ अहिले लगभग 20 लाखसम्म, 17, 18, 19 लाख भनेको नर्मल हो। अनि लगभग एकजनाले 20 देखि 22 लाख खर्च गरेर आएछ, 5जना गरेर जम्मा जम्मी कति भयो त, 1 करोड जस्तो भयो। बरु तपाईँहरूलाई म के भन्छु भन्दाखेरि त्यसरी चाहिँ पैसा खर्च गरेर यहाँनिर आएर अब अलिअलि पनि नपढिकन आएर अनि जापान छिरेर चाहिँ म धमाकादार खतरा पर्फर्मेन्स गर्छु भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ त्यो एकदमै धेरै तपाईँको गलत हो है। त्यो सोचाइमा पर्दै हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ एकदमै गलत हो। यहाँ आएपछि कसैले केही गर्नु सक्दैन, यहाँ आएपछि ट्र्यापमा फस्ने हो, यहाँ आएपछि पैसा नकमाइ हुँदैन, इन्सुरेन्स, बत्ती बिल, पानी, अनि त्यसपछि रुमको भाडा नतिरिकन हुँदैन, पैसा किन खर्च गर्ने होइन। यहाँ आएर अब उनीहरू चाहिँ के भएछ भने म चाहिँ आएको 2 वर्ष हुन लाग्यो, उनीहरू चाहिँ ठ्याक्कै 8 महिनादेखि 9 महिना हुन लागेको रहेछ। सो त्यो भएको कारणले उनीहरू के हो सेनमन गएको पनि खोज्दैछन्, अब सेनमन गएको चाहिँ खोजेको छैन, अब जस्ट अर्को स्कुल चाहिँ खोज्दैछन्। अनि नफर्काए पनि उनीहरूलाई चाहिँ लक्ष्मण पाठक दाईले एकदमै धेरै सहयोग गरिरहनु भएको छ। जस्ट भिडियोमा हेरेर चाहिँ मैले जे पाएँ त्यही त भन्नु भएन नि त। सो उनीहरूलाई चाहिँ अर्को स्कुलको लागि सार्नलाई रेडी छ होइन। सो अर्को स्कुल पनि पाउला जस्तो अब पाइसकेको जस्तो चाहिँ कुरा सुनिएको छ।
सो पठाइएको छैन। सो त्यही भएर चाहिँ 15 देखि 20 लाख रुपियाँ खर्च गर्नुहुन्छ भने प्लिज नआउनु होला है त, त्यही भन्न चाहन्छु म चाहिँ। अब अलिकति विचारै गर्नुपर्ने हुन्छ त्यो कुराहरूमा गम्भीरता लिएर होइन, सोच्नु तपाईँहरू जापान गएपछि के गर्ने भनेपछि यहाँदेखि रमाइलो मोज मस्ती मात्र होइन, एकदम दलिनुपर्छ। देख्नुभयो भने म एकदम जहिले जहिले ब्याग बोकेर काममा गइरहेको हुन्छु, जानै पर्छ क्या, बाध्यता हो क्या। नगइकन तपाईँहरूले खाना बस्न लाउनलाई अनि त्यसपछि रेन्ट भाडा तिर्न, त्यसपछि ट्रेनको भाडा तिर्नै सक्नुहुन्न। ल एकछिनमा बोल्छु है त म। तपाईँहरूलाई चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि त्यत्रो 15-20 लाख रुपियाँ तिरेर आउनुभन्दा बरु राम्रोसँग पढेर आउनु, अनि फर्काइदियो भने पनि एकदमै नराम्रो हुन्छ होइन। फर्काइदियो भने फेरि त्यत्रो 15-20 लाखको ब्याजहरू हिसाब गर्नु, अनि त्यसपछि कति हुन्छ आफै पनि विचार गर्नु। सो त्यही भएर चाहिँ मैले प्रत्येक मान्छेलाई भनेको हुन्छ कि पढेर आउनु, पढेर आउनु, पढेर आउनु होइन। सो यहाँ आएपछि पनि अब जापान छिरेपछि के के नगर्छ जस्तो हुन्छ। सो के पनि गर्न सकिँदैन, काममा दौडेको दौडे हो, अनि त्यसपछि अब यस्तो भिडमा हिँडेको हिँडे हो होइन। सो त्यही भएर चाहिँ एकदमै पढ्न जरुरी छ। अनि केही स्किल सिकेर मलाई भन्दै हुनुहुन्थ्यो एक दुईजनाले। सो मेरो पनि यहाँ सब्सक्राइबरहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि खास बनाउनै पर्ने भिडियो हो, त्यही भएको कारणले चाहिँ बनाएको, एउटा कन्टेन्टको रूपमा चाहिँ होइन। अनि कन्टेन्टको रूपमा भनेर भन्नुहुन्छ भने नि केही छैन होइन, तर चाहिँ अब सबैमा इन्फर्मेसन नपुगेको हुनसक्छ, अनि त्यो भएको कारणले चाहिँ अब बनाउनु पऱ्यो हो भिडियो है। सो त्यही नै हो। अब के भन्छ भन्दाखेरि 15 कति धेरै मान्छे हो, 15-20 लाख रुपियाँ चाहिँ नि खर्च गरेर आउनुहुन्छ भने चाहिँ एकदमै पढ्न जरुरी छ है, यो कुरा चाहिँ बुझ्नु होला। अनि त्यही नै हो। अब यहाँबाट अब उनीहरूलाई चाहिँ अब फर्काइया चाहिँ छैन, अनि जस उनीहरूको परिवारलाई पनि थाहा छैन भन्दैछ। अब परिवारहरू पनि अब अलिकति अब हामी जस्तै सामान्य परिवारबाट आएको हुन्छ नि त, सबैले दुःख पाएको हुन्छ होइन, अनि सामान्य परिवारहरूबाट आएको हुन्छ, गाह्रो हुन्छ नि त त्यत्रो पैसा। त्यो रकम भनेको त 22 लाख रुपियाँ रकम भनेको त नेपालको लागि त ठुलो हो नि त, जापानको लागि थोरै भए पनि होइन। त्यही नै हो। सो अनि मान्छेहरू चाहिँ फेरि लास्टै धेरै रहेछ, अनि उनीहरूको परिवारलाई पनि थाहा छैन यताउति भन्दैछ। लक्ष्मण पाठक दाइले चाहिँ अब धेरै सहयोग गर्नुभएको छ जापानमा, तपाईँहरूले सुन्नुभयो होला लक्ष्मण पाठक दाई भनेर। उहाँले चाहिँ नि अब अर्को स्कुलमा लाने व्यवस्था गर्दैछ। खासमा चाहिँ उनीहरूलाई फर्काइएको छैन, जनवरी 20 सम्मको टाइम छ, त्योसम्म चाहिँ अर्को स्कुल खोजेर सिफ्ट हुनुपर्ने छ होइन। त्यहाँबाट सिफ्ट हुन सकेन भने चाहिँ 100% नेपाल फर्किने चाहिँ 100% हो। त्यहाँबाट सिफ्ट भयो, अर्को स्कुल पायो, अर्को स्कुलले चाहिँ एडमिसन लियो भन्यो भने चाहिँ फर्किनु पर्दैन। सो मेन कुरा चाहिँ त्यो हो। अनि त्यसपछि अब लाइकको लागि जे पायो त्यो नहालिदिनु होला, उनीहरूको पनि फ्यामिली हुन्छ, उनीहरूको प्राइभेसी हुन्छ, पर्सनल कुराहरू हुन्छ। सो त्यसको लागि चाहिँ अलिकति अब प्राइभेसी हुन्छ नि त मान्छेको होइन। त्यत्रो पैसा खर्च गरेर आएछ, 5जनाले 1 करोड जस्तो खर्च गरेर आएछ। सो अब त्यो 1 करोडलाई र प्लस त्यो फ्युचर बचाइदिनलाई लागि चाहिँ लक्ष्मण दाइले एकदम ठुलो खेल गर्नुभएको छ। उहाँले त मलाई चिन्नुहुन्न होला, तर म उहाँलाई चिन्छु। त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु म लक्ष्मण दाइलाई चाहिँ है। एकदम धेरै राम्रो मान्छे हो उहाँ चाहिँ होइन। जापानमा त्यस्तो यस्तो मान्छेहरूलाई चाहिँ एकदम धेरै सहयोग गरेर हुन्छ क्या। सो त्यही भएर चाहिँ नि अब उहाँको त ठाउँ ठुलो छ, जस मनमा होइन मुटुबाट उहाँ त अब भाइरल हुनुपर्ने खालको मान्छे चाहिँ होइन, पहिल्यै भाइरल भइसकेको मान्छे हो क्या। किनभने त्यस्तो मान्छेहरू भाइरल भइराख्नुपर्छ जस्तो लाग्दैन मलाई, किनभने राम्रो मान्छेको ठाउँ राम्रो ठाउँमा हुन्छ नि त। सो त्यही नै हो। अनि त्यसपछि खासै अब भिडियो बनाउनै नबनाउँ जस्तो लागेको थियो, अनि त्यसपछि बनाउनु बाध्य भएँ। किन भन्दाखेरि अब मेरो पनि त अब मलाई पनि हेरेर एक दुईजना हुनुहुन्छ क्या। सो मलाई सोध्नु भएको कस्तो छ होइन, के कस्तो छ, तपाईँ त त्यहीँ हुनुहुँदैछ। सो उहाँहरूको लागि पनि हो, प्लस अब त्यस्तो नराम्रो चाहिँ नसोचिदिनु होला। अनि जो जो जापान आउँदै खोज्दै हुनुहुन्छ, जो जो पढ्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सकभर सेयर गरेर एकदमै धेरै बुझाइदिनु होला कि जापानमा आएपछि चाहिँ पढ्छु गर्छु भनेर चाहिँ के होइन कि वहीँबाट नेपालबाट जहाँबाट आउँदै हुनुहुन्छ नेपालबाट नै एकदम धेरै पढेर एकदम धेरै मिहिनेत गरेर आउनु जरुरी छ। अनि हामीले पनि पढेर आएको हो, मैले पनि हिरागाना काताकाना पढेर आएको हो। खान्जी अब अझै पनि त्यस्तो धेरै केही आउँदैन मलाई होइन। सो त्यही पनि मैले मिहिनेत गरेर अझै यहाँ पनि पढिरहेको छु। सो त्यो भएको कारणले चाहिँ एकदमै पढ्न जरुरी छ। जो चाहिँ अहिले अब जापान आउन चाहनुहुन्छ अनि उहाँहरूलाई चाहिँ सेयर गरिदिनु होला भन्दै, अनि यो कुराहरू चाहिँ अब अर्काको पुरा पर्सनल लाइफ हुन्छ, सो त्यस्तो जे पायो त्यो नहालिदिनु होला। उहाँहरूले पनि अब एकदम धेरै पैसा तिरेर आएको हुन्छ नि त, सो त्यसको लागि चाहिँ गाह्रो हुन्छ। अनि के सुनेरमा आएको थियो भन्दाखेरि त्यो बहिनीहरूले चाहिँ अब यसो सुसाइड एटम अथवा होइन अब अस्ति यस्तो नराम्रो कदम पनि चालिसकेको थियो अरे। अब बुवा आमाले थाहा पायो भने के भन्छ, हामीलाई त यसरी यसरी पठाइदिनु लागेको रहेछ भनेर। अब किनभने लोनको प्रेसर हुन्छ, अब लोनहरू हुन्छ नि त, मान्छेको छुट्टै लोन हुन्छ होइन, त्यस्तो लोनहरूले गर्दा चाहिँ उहाँहरूलाई पनि गाह्रो। मान्छेको पर्सनल लाइफ हुन्छ, अनि पर्सनल अब कुराहरू धेरै हुन्छ त्यसमा, त्यस्तो जे पाए त्यो पनि भन्नु भएन। सो अनि उहाँहरूलाई चाहिँ अहिले पठाइएको छैन, जस्ट जनवरीको 20सम्म चाहिँ राखिरहेछ होल्ड गरेर। अनि त्यसपछि डकुमेन्टहरू सबै चिज पाउने, अनि डकुमेन्टहरू सबै चिज पाउने र होइन लक्ष्मण दाइले गएर चाहिँ उहाँ गएर चाहिँ स्कुलमा गएर चाहिँ डकुमेन्ट सबै लगभग रेडी गरेर राखिसकेको छ। सो उहाँ जतिखेर पनि उहाँलाई चाहिएपछि ऊ चाहिएको खण्डमा मेल गरेर पठाउने अथवा मेलको मार्फत होइन इमेल मार्फत पठाइदिने र त्यो 5 जना विद्यार्थीको भविष्य चाहिँ बचाइदिने भनेर चाहिँ उहाँले एकदम ठुलो उयो गर्नुभएको छ। सो अनि अब पठाउने चाहिँ भनेर भनिसकेपछि चाहिँ उहाँले त्यो गरिदिनु भएको छ, एकदमै धेरै धन्यवाद। अनि त्यसपछि त्यति गर्ने मान्छे जापानमा पाउनु भनेको भगवान् पाएको बराबरै हो। जुन 5 जनाले अब हेर्दै हुनुहुन्छ भने पनि ठिकै छ, नहेरे पनि ठिकै छ होइन। त्यस्तो मान्छे जापानमा पाउनुहुन्छ भने चाहिँ भगवानै पायो भनेर बुझ्नु होला तपाईँहरूले होइन। जुन तपाईँहरूको फ्युचरै बचाइदिँदैछ क्या जापान जस्तो ठाउँमा तपाईँहरूको फ्युचर। जापानमा त 101 चोर मान्छेहरू हुन्छ, यहाँ त अब कसैको विश्वास नगर्दा नि हुन्छ खासै भन्नुपर्दा चाहिँ। अब किन भन्दाखेरि जापानमा त अब त्यो आफ्नै साथीले भनेर पठाउने पनि कति छन् होइन। सो त्यस्तो मान्छेहरू त तपाईँलाई थाहा हुँदै होला। अनि 101 मान्छेहरू छ क्या जुन जापानमा चाहिँ नि अब तल पार्नलाई, डाउनफल गराउनलाई होइन, अनि त्यस्तो त्यस्तो मान्छेहरू टन्नै छ। सो त्यही नै हो गाइज, मेरो खासै टाइम पनि छैन। अनि मसँग अब होइन एडिटिङहरू गर्नलाई धेरै मलाई समय लाग्छ। मैले ब्रेकको मार्फत अब त्यसपछि ट्रेनमा भयो के केमा भयो गरेर हुन्छु। सो त्यसको लागि अब भिडियो के कस्तो हुन्छ मलाई पनि थाहा छैन होइन। मैले जस्ट बनाउनु चाहिँ मन थिएन भित्रैबाट, तर होइन नराम्रो हल्ला चाहिँ एकदम फैलेछ, पठाइसकेको पठाउन लागेको भन्नेहरू कुरा पठाइएको चाहिँ छैन होइन। किन भन्दाखेरि पठाउनलाई चाहिँ टाइम लाग्छ नि त। अब पठाउनलाई चाहिँ टाइम लाग्छ भन्नाले अब उनीहरूलाई चाहिँ चान्स दिएको हो क्या, गएकोले पनि अर्को स्कुलले एडमिसन लिन्छ, अर्को स्कुलमा चाहिँ एडमिसन भर्ना भयो भनेदेखि चाहिँ उनीहरू यहाँ बस्न पाउँछन् होइन। अनि त्यसपछि अब लिएन अथवा त्यो स्कुल कुनै स्कुलले पनि भर्ना लिएन, एडमिसन लिएन भने चाहिँ उनीहरू 100% चाहिँ नेपालबाट के अरे जापानबाट फिर्ता हुनुपर्छ। अनि जापानबाट फिर्ता भएपछि आफ्नो देशमा त्यही हो। सो लोन सोन हुन्छ मान्छेको, अझै पनि भनिदिन्छु लोन सोन हुन्छ, जो जे पायो त्यही नहालिदिनु होला टिकटकमा। उनीहरूले टिकटक चलाएर हुन्छ, एकदम गरेर हुन्छ। सो नराम्रो नराम्रो कुरा गरेर हुन्छ, त्यो नराम्रो कुरा कदम चाल्दै थियो अरे भन्ने सुनेको थिएँ। त्यो उनीहरूको हेल्थ, अहिलेको हेल्थको अवस्था पनि एकदमै अलिक हुन्छ नि त। त्यस्तो कुराहरू सुनेपछि नेपाल फर्किनुपर्छ भनेपछि त त्यत्रो लोन तिरेर कस्तो हुन्छ शरीर होइन। अब मान्छेलाई पनि कस्तो नराम्रो, अब बिरामी जस्तो फिल, अब बिरामी छन् रे भनेर सुनेको थिएँ। सो त्यही भएको कारणले चाहिँ तपाईँहरूलाई चाहिँ के भन्छ भने नराम्रो कुराहरू नहालिदिनु, बरु एकदम राइट इन्फर्मेसनहरू हालिदिनु होला भन्दै सो म यो भ्लगलाई चाहिँ यहीँ सकाइदिन्छु। 2-3 मिनटको 4-5 मिनटको कुरामा चाहिँ धेरै कुराहरू छ। सो त्यो कुराहरूलाई चाहिँ सत्य कुरा हो यो चाहिँ होइन। सो त्यो कुराहरू चाहिँ एकदम नेगेटिभली नलिदिनु होला भन्दै सो यो भिडियोलाई चाहिँ यहीँ सकाइदिन्छु। धन्यवाद, हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा है त गाइस।